माधव नेपाललाई आउन सक्ने कानुनी संकटबारे बालुवाटारमा छलफल। सत्तारूढ पाँच दलीय गठबन्धन शीर्ष नेताहरूले प्रतिनिधि सभाको अधिवेशन र बजेटसँगै नेकपा एकीकृत समाजवादीका सांसदहरूमाथि आउन सक्ने कानुनी संकटबारे कानुनी व्यवसायीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल आइतबार साँझ कानुनी व्यवसायीहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्रीको सहकारी निवास बालुवाटारमा भएको छलफलमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, शम्भु थापा, शरणकुमार श्रेष्ठ, अधिवक्ता गोविन्द बन्धु लगायतका कानुनी व्यवसायीहरू उपस्थित थिए। त्यसअघि सभामुख अन्द्री प्रसाद सापकोटाले माधवकुमार नेपालसहित 14 सांसदलाई पदमुक्त गर्न नेपालका एमाले दिएको सूचना कुनै कारबाही गर्नु नपर्ने निर्णय सुनाएका थिए। यसलाई लिएर नेपाल समूहमाथि आउन सक्ने कानुनी संकटबारे नेताहरूले कानुन व्यवसायीहरूसँग परामर्श लिएका थिए। छलफलमा एक सहभागी भन्छन्, आजको दिनमा सबभन्दा बढी अप्ठ्यारोमा उहाँहरू हुनुहुन्छ, त्यसैले उहाँहरूमाथि आउन सक्ने संकटबारे छलफल भयो। कानुनी व्यवसायीहरूले एमाले 14 सांसदलाई कारबाही गर्ने नसक्ने जिकर गरेका छन्। 27 वैशाखमा विश्वासको मत लिँदा अनुपस्थित भएको विषयलाई लिएर एमालेलाई कारबाही गरेको भन्दै एक कानुनी व्यवसायी भन्छन्, उहाँहरूलाई त 28 असारको फैसलाले सांसद बनाएको हो, अनि कसरी कारबाही गर्न मिल्छ। नेताहरूले राजनीतिक दलसम्बन्धी अध्यादेशविरुद्ध सर्वोच्च अदालतमा परेको रिट र अध्यादेशमार्फत आएको चालु आर्थिक वर्ष 2078 र 79को बजेट खारेज गरेर नयाँ बजेट ल्याउँदा आउने कानुनी अडचनबारे पनि छलफल गरेका छन्।